के पनि कुरै हुँदैन। त्यो हान त्यो यिनीहरूसँग कुरा गरेर बस्छ। त्यो हान। अहिले अलिकति छोको छ, कसैले पनि फेरि बनाउने, फेरि नियम विपरीत जाने, यो मौका दिएको। कतिवटा हान्ने यहाँ, कतिवटा हान्ने हो होइन, यो छोइदिएको मात्र छ।
सर, यो मलाई थाहा होइन, जति हान्ने हान्नु, मेरो हान्नु भयो, मैले केही भने होइन।
यदि फेरि यो बनाउने, फेरि पनि नियम विपरीत जाने र कानुनलाई मिचेर काम यदि कसैले गर्छ भने तपाईँलाई मात्र होइन, तपाईँलाई मात्र होइन, हात खडाएर कुरा नगरे, हात खडाएर कुरा नगरे, हात यो कसरी बन्यो उहाँदेखि यहाँसम्म, यसको कारण पनि खोज्नुपर्छ भोलि।
होइन, एक मिनट सर, मेरो कुरा सुन्नु। त्यहाँपछि के छ नि, मलाई 2-4 दिनको मोहलत दिनु। होइन, सबैलाई हो, यो होइन, त खडा होइन।
जो नेताले पनि, जो जनप्रतिनिधि आए पनि जनताको हितको लागि, देशको हितको लागि काम गर्नु पर्यो।
यस्तै जथाभावी आन्दोलन तराईमाथि गऱ्यो भने के हुन्छ फेरि?
नक्सा बिना टन्नै टराहरू छन्। ल आउनु सब, म देखाइदिन्छु।
अझै बाँकी छन्।
ए बाँकी हेर्नु न, म देखाइदिन्छु।
वर्षौँदेखिको, अहिलेबाट होइन, यो लगत हो, यो 5-10 वर्ष भइसक्यो।
यता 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 फर्क्यौँ, सकिन्छ।
यतिखेर मनोहरा खोला कोरिडोरमा महानगरपालिकाले कवाडीमा डोजर हान्दैछ। कवाडी वर्कसपहरूमा यहाँ देख्न सक्छौँ, यो अर्को कवाडीमा यतिखेर महानगरपालिकाले डोजर चलाउँदैछ।
होइन, नभत्काउनु, हामी हटाइदिन्छौँ।
मैले सूचना जारी गर्दा
नभत्काइदिनु भनेको हामी हटाइदिन्छौँ कि अलिक बेला मात्र टाइम दिनु नि त।
मैले अस्ति भनेको थिएँ।
होइन, अलिक बेला दिनु नि टाइम, अलिक बेला। अब किन सम्पत्ति त बर्बाद हुन्छ।
हुँदैन क्या यो दायाँ के पनि कुरै हुँदैन। त्यो हान त्यो यिनीहरूसँग कुरा गरेर बस्छ। त्यो हान। 50 चोटि भन्नु नमान्ने यार।
यतिखेर वडा नम्बर 32 काठमाडौँ महानगरपालिका।
यो यहाँ कसैले पनि अहिले अलिकति छोको छ, कसैले पनि फेरि बनाउने, फेरि नियम विपरीत जाने, यो मौका दिएको।
हेर्नु सर, हेर्नु सर, मेरो कुरा एउटा सुन्नु, मेरो कुरा सुन्नु, हजुरको कुरा म बुझ्छु।
यति कुरा याद गर्नु, कसैलाई नियम विपरीत सुन्नुहोस्, यो तपाईँको मात्र होइन, धेरै ठाउँमा गरिएको छ, यो छोइदिएको मात्र छ। यदि फेरि यो बनाउने, फेरि पनि नियम विपरीत जाने र कानुनलाई मिचेर काम यदि कसैले गर्छ भने तपाईँलाई मात्र होइन, तपाईँलाई मात्र होइन, माथिबाट हेर्नु, यहाँ कतिवटा हान्यो, कतिवटा हान्यो, यहाँ कतिवटा हान्यो हो होइन,
होइन, एक मिनट सर, मेरो कुरा सुन्नु। त्यहाँपछि के छ नि, मलाई 2-4 दिनको मोहलत दिनु। होइन, सबैलाई हो, यो सबैलाई हो, हो यो सबैलाई हो सर, यो मलाई थाहा होइन। जति हान्ने हान्नु, मेरो हान्नु भयो, मैले केही भने होइन, तर मलाई यसो 2-4 दिन 5 दिनको टाइम दिनु, हटाउनु भनेर होइन,
त्यो निकाल्नु
हाम्रो कवारी नि बकाइदा प्रधानमन्त्रीले चिठी दिएछ, हामीलाई टाइम दिनु के हाम्रो कुरा चल्दै
हटाउनु त मिल्दैन नि, जथाभावी हटाउनु भनेर त मिल्दैन।
प्रधान ए त्यो हात छोडा कुरा नगरे,
कि छैन? हाम्रो पाटन अदालतमा पनि हाम्रो कुराकानी चलिरहेको छ। हात जोडेर
ल
हात छोडेर कुरा नगरे, ए
कुरा गरेको छैन, हात छोडेर कुरा गरेको होइन, हात छोडेर कुरा छैन, हात
हात खडाएर कुरा नगरे, हात खडाएर कुरा नगरे,
त खडा होइन,
मैले पाटन अदालतमा
गर्नु।
प्रधानमन्त्रीलाई यहाँ बोला, प्रधानमन्त्रीलाई बोला, प्रधानमन्त्रीलाई बोला, प्रधानमन्त्रीलाई यहाँ बोला न, म कुरा गर्छु, म तिमीहरूसँग म कुरा गर्छु, म तिमीहरू सबैजनासँग म कुरा गर्छु।
प्रधानमन्त्री किन बोलाउनु पर्यो? होइन,
देख्न सक्नुहुन्छ यहाँ लफडा सिर्जना भएको छ दर्शकवृन्द।
अदालतबाट चिठी लिएर आउनु न, बकाइदा तपाईँको अदालतबाट चिठी लिएर आउनु
हात तल
होइन, बकाइदा तपाईँ अदालतबाट चिठी लिएर आउनु, तपाईँको कवार खारेज गरिदिन्छु नि।
अगाडि जाउँ, अगाडि अगाडि।
दिनु पर्यो। भाइहरूले 5 दिनमा खाली गरिदियो, हामी 5 दिनमा गरिदिन्थ्यौँ। कि जथाभावी एक्कासी आएर डोजर हान्नु पाउँछ? एकदम
सूचना गरेको छ नि भाइ।
हामी नेपाल सरकारबाट बकाइदा दर्ता लिएर स्वीकृति लिएर चलाइरहेको छौँ। कुन एउटा कुरो नगरपालिकाले त दर्ता निर्णय गरिदिँदैन।
नगरपालिका खै करतिर खै अनि किन रिन्यू गरेन त?
होइन,
हामीहरू त भनिरहेको कि हटाइदिइराखेको,
एउटा कुरा सुन्नु न सर, हामी नेपाल सरकारको ठुलो कि स्थानीय ठुलो होइन, नेपाल सरकार ठुलो, तपाईँ नेपाल सरकारभन्दा ठुलो हुनुहुन्न।
हाम्रो पनि सम्पत्ति छ, 5 दिनको टाइम दिनु, हटाइदिनु।
एउटा कुरा याद गर्नु, तपाईँ नेपाल सरकारभन्दा ठुलो होइन नि।
ल ल ल भयो ल।
अनि स्थानीय भन्नुहुन्छ, स्थानीय बच्चा बुझिएछ अनि यहाँ आएर भन्नुहुन्छ स्थानीय ठुलो हो नेपाल सरकारभन्दा।
कानुनभन्दा ठुलो कसैले पनि छैन, कानुनभन्दा भित्र कसैले पनि काम गर्न पाउन्न। कर लिने बेलामा खस्ता खस्ता लिने, अहिले बाहिर भत्काइदिने एकासी।
बेलामा त दर्ता गरिदियो, भने दर्ता पैसा दियो, अहिले खारेज गरिदिने।
जसलाई पनि 5 दिनको टाइम दिनु परेन।
जहाँ पाए त्यहाँ आफ्नो राज्य हो र।
हाम्रो 5 वर्षदेखि भएको हाम्रो अर्को वार्डमा पनि छ त हामी चलाइरहेको छौँ। 5 वर्षपछि चलाएको खारिज गरिदिने
यस्तै जथाभावी हामीहरू तराई माथि गऱ्यो भने के हुन्छ फेरि?
प्रधानमन्त्रीको नाम आएको थियो अघि प्रचण्डज्यूको, किन प्रधानमन्त्रीज्यूको नाम आयो यसमा कबाडीको विषयमा?
होइन। प्रधानमन्त्री हामीले उहाँलाई चिठी दिएको छु, हाम्रो यो कबाडीको जो चाहिँ मुद्दा मामला छ त्यो सल्टाइदिनु भयो भनेर उहाँले भन्नुभयो, हामीले टाइम दिनु, हामी हेर्छौँ यसको मुद्दा मामला के के छ, अनि तपाईँ बालनजीसँग समन्वय गराउँछु भनेर उहाँलाई टाइम दिएर हामीले त्यतिकै बेला 2-3 दिन अगाडि नै टाइम दिएको
प्रधानमन्त्रीले हामीहरूले केही छैन सर,
तर अगाडि थाहा थियो हजुरहरूलाई चाहिँ भत्किन्छ
थियौँ।
होइन हजुर, हामीहरूलाई थाहै
भनेर।
होइन,
थिएन, यस्तो कुरो थाहा थिएन। किनभने अब हटाउनै पर्ने छ भने जसलाई नि 15 दिनको टाइम दिइराखेको, 1 महिनाको टाइम दिइराखेको छ।
सरकारलाई वार्डले चिठी दिएछ कि नगरपालिकाले चिठी दिएछ, उहाँले भन्नुभयो युनिट भाइ नगरपालिकाले युनिट बाहिर भत्काइदिनु, त्यही भएर हामीले
हामीहरूले भने हामीहरूले ल 5 दिनको टाइम दिनु, यदि हटाएन भने हाम्रो भत्काइदिनु, हामी केही भन्दैनौँ।
महानगरको दर्ता भएको चाहिँ धमाधम हटाइराख्यो। तपाईँ महानगरको व्यवसाय गरेपछि महानगरको दर्ता गर्नु परेन तपाईँहरूले?
महानगरमा दर्ता नबनाएर हो,
महानगरले हामीलाई त दर्ता दिएको छैन नि,
ए
त्यही भएर हो, नत्र त बनाइहाल्थ्यो
त्यही भएर हामी दर्ता गराएको छैन, दर्ता गराउँछु नि, वाणिज्यमा गराउँछु, 5 नम्बरमा दर्ता गराउँछु, तर वार्डमा किन दर्ता गराउँदिनँ?
भनेपछि बालेनले प्रधानमन्त्रीले भनेको कुरा नि टेरेन भनेपछि होइन?
टेरेन हो, त्यो त हो, टेरेन नि हो,
त्यो तपाईँको भनाइ चाहिँ कसैको अगाडि नझुक्ने रहेछ बालेन।
होइन।
नझुक्ने होइन।
त्यो नझुकेको काम राम्रो हो, हामी भन्दैनौँ।
एउटा कुरो नेपाल सरकारभन्दा ठुलो होइन नि, उहाँले राम्रो पनि सरकार ठुलो हो नि,
जनता ठुलो कि सरकार ठुलो ल भन्नुहोस्? ए जनताले जितेको होइन सरकार?
हामी जनता ठुलो, जहिले जनता ठुलो हुन्छ, जनता छ भने सब सरकार छ।
जनता एउटा कुरो जनता ठुलो छ भने सरकार छ।
गर्ने अवसर दिने हो कि होइन त? पास नभएकाहरूलाई पास गर्न दिने हो कि होइन?
त्यो त उहाँ हुनुहुन्छ, त्यो मैले दिने होइन नि, त्यो त उता हुनुहुन्छ, उता गएर कुरा गर्नु पऱ्यो।
ए
त्यो दिने म भएको भए त के भन्नु म बुझ्थेँ।
हो हो,
त्यो प्रश्न मलाई भन्दा पनि त्यतातिर गर्नुभयो भने सान्दर्भिक हुन्छ जस्तो लाग्छ।
ए हजुर हजुर, हो, अँ अँ, धेरै रहेछ है सर।
मेरो काम भनेको गलतलाई देखाइदिने, औँलाइदिने। यो धेरैचोटि यहाँका पब्लिकले देखाए यो कसरी बन्यो, उहाँदेखि यहाँसम्म, यसको कारण पनि खोज्नुपर्छ भोलि, यो कसरी बन्न पायो होइन।
अँ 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 अँ
हामी त आएको कार्यकाल एक वर्ष भयो, यो भर्खर बनेको एक वर्ष भएन, यो धेरै लामो समयदेखि बनेको छ।
अँ हजुर हजुर,
यो कसले बन्न दियो, कसरी बन्यो, के कारणले बन्यो, यो कसले हेर्न पर्ने थियो कि थिएन, के छ भन्ने कुराहरू धेरै आउँछन्। अब त्यो जोडेर त सबै कुराहरू अगाडि आउँछन्।
अँ हस् हस्,
ढुक्क हुनुहोस्। यो गेट हटाउँ है, गेट, यो गेट सबै है, यो सबै गराए मैले भनेको छु है। यो भोलिदेखिबाट यहाँ केही देख्न नपरोस्।
हाम्रो होइन नि त, यो त अनुगमन गर्ने जिम्मेवारी हामी त निकाय त होइन, हामी त एउटा स्थानीय हो।
त्यही भएर त यति बेला महानगरले नै यहाँ चलाइरहेछ त।
अब यो सायद अब ढिलो भए पनि अब सायद राम्रो होला कि भन्ने आशा हामीलाई छ।
जे होस् यो गरेको कार्य एकदमै स्वीकार्य छ।
यसलाई अब स्वीकार्य दुई किसिमले लिनुपर्छ।
गरिब दुखीको त उठीबास भयो नि त फेरि।
हो, गरिब दुखीको उठीबास भयो, उहाँलाई एउटा पहिला नै पूर्व सूचना दिएर गर्दाखेरि राम्रो होला।
दिएको छ कि छैन महानगर?
अब यहाँ धेरैजनाको गुनासो सुनियो, अहिले भत्किँदा भत्किँदा दिएको छैन भन्ने कुरा पनि सुनियो। अब दिएकोहरूको त ठिकै हो। अब तपाईँहरूले अलिकति चाहिँ नि यो विषयमा पनि महानगरपालिका वडा सबैले अलिकति विचार दिन पुऱ्याउनु पर्यो। पूर्व सूचना गर्दाखेरि अब गरिब दुःखी हेर्नुहोस्, एक त बेरोजगार छाइरहेको छ, अब यही हालत रह्यो भने विदेशी नै बाध्य हुने कारण पनि यो देखिन्छ। कृपया चाहिँ नि महानगरपालिकालाई यो एउटा चाहिँ नि हामी निकाय भन्दा पनि हामी पनि त मानव हो नि, मानवता पनि त अलि जरुरी छ नि, केही हदसम्म चाहिँ नि मानवता पनि देखाइदिनु हो भने अनुरोध गर्दछु।
सबैजना नियम नीतिमा बस्नु पर्यो होइन त।
नियम नीतिमा बस्नु पर्यो, आफू पनि बस्नु पर्यो, अरूलाई पनि बसाउनु पर्यो। यो विषयमा चाहिँ नि एकदम जरुरी देख्यो है।
यही बसाल्दैछन् भन्छन् नि यति बेला मेयर बालेनले।
होइन, अब उहाँले बसाल्दै छ त्यो त राम्रै कुरा हो
कस्तो लाग्छ तपाईँहरूलाई अहिले देख्नु भएको छ कि छैन, महसुस भएको छ कि छैन?
है। अहिले त महसुस राम्रै भएको छ, अहिलेसम्म सबै राम्रो भनेर पनि भन्नु हुँदैन। हेर्नुहोस्, यो राम्रो भन्नु भनेकै हामीले झोले प्रवृत्ति बनाउनु हो।
हो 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 हो,
उहाँको काम हो, उहाँ जनताको सेवा गर्छु भनेर आएको हो नि त।
विगतमा भएन भन्छ नि त, अहिले भयो त्यो भएर राम्रो भन्छ नि।
ठिक छ, राम्रो भइरहेको छ हजुरको, अब यसरी लिनु पर्यो, उहाँ राम्रो काम गर्छु भनेरै आएको हो नि त, होइन त? हरेक जनप्रतिनिधिले आफ्नो आफ्नो एरिया विकास गर्छु, सिस्टम बसाल्छु भनेर आएको हो। त्यो कारणले हामीले उहाँलाई काम गर्न दिनु पर्यो, होइन?
हो, सहजीकरण बनाउनु पर्यो, काम गर्नु।
म चाहिँ उहाँ एकदम राम्रो छ चाहिँ भन्दिनँ, किनभने त्यो भन्नु भनेको अलिकति चाहिँ नि बुझ्नुभयो होइन?
हो,
कुनै पनि नेतालाई राम्रो एकदम राम्रो गरिरहेछ भनेर हामी त्यो भन्ने होइन। उहाँले राम्रो गरिरहेछ, ठिक छ, राम्रो गरिराख्नु भएको छ, जनताको सेवा गर्नुभएको छ, किन जनताको सेवा गर्छ बस।
जनताको हकहितमा काम गर्नु पर्यो, यही भनाइ तपाईँहरू।
जनताको जो नेताले पनि, जो जनप्रतिनिधि आए पनि जनताको हितको लागि, देशको हितको लागि काम गर्नु पर्यो।
हस् हस् दाइ, ल एकदमै राम्रो विचार राख्नुभयो।
हस्, धन्यवाद।
हस्।
हस्, धन्यवाद।
अस्ति मैले पिच गरेको, यो अस्ति पिच गरेको
होस् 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 होस्।
होइन, पिच गरेको छ। होइन, सुन, नक्सा पास छैन, नक्सा पास छैन, मापदण्डमा छ है, मापदण्डमा छ है।
नक्सा पास छ। ए दिनेश, फोटो खिचेर राख्छ यसको।
यो म यसलाई कारवाही गर्नुपर्छ क्या।
कालो बनाइसकेछन्।
यहाँ के छ यहाँभित्र?
मोटरसाइकल मापदण्ड भएकोलाई नछौ मैले, मापदण्डभित्र छ नि त।
यतिखेर कबाडीमा महानगरको टिम डोजरसहित आएको छ, यहाँ देख्न सक्छौँ।
यो बाइक झिकाउँदा, यो बाइक झिकाउँदा, यो बाइक झिकाउँदा। यो हो, यो कामै छैन।